पनि हुनेवाला छैन। राष्ट्रपति प्रणालीमै जानुपर्छ, अनि मात्रै देशमा के होला। यो चाहिँ के खाना पल्केका मात्रै यो बोल्छन्, श्रीमतीलाई साडी एउटा किन्न पाइन्छ, सुन किन्न पाइन्छ, हिरा एउटा किन्न पाइन्छ, हिरा गहना बनाउन पाइन्छ भनेर कानमा खुसु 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 सुनाएपछि नि केपी शर्मा ओलीलाई उनको बुद्धि चाहिँ नि बिल्कुलै चाहिँ नि सबतिर प्रेरित गरून्, राष्ट्रतिर साँच्चीकै जेन्युइन राष्ट्रको हिततिर प्रेरित गरून्, जनताको हित प्रेरित गरून्। यति मात्रै भगवान्ले गरिदियो भने मात्रै हुन्छ, नत्र हामी तपाईँले चाहिँ नि दबाब दिएर, उसले दबाब दिएर त्यो चाहिँ नि हुनेवाला चाहिँ छैन। त्यो तलब बाँड्ने खर्च, आफ्नो भुँडी भर्ने खर्च, विदेश भ्रमणको खर्चमा त्यो सिद्धाउने चाहिँ होइन।
डाक्टर साहब नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु। डाक्टर साहब, एकैपटक क्याबिनेटलाई पूर्णता, तत्पश्चात मन्त्रीहरूलाई प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशन एक महिनाभित्रको, 6 महिनाभित्रको र एक वर्षभित्रको, त्यो हिसाबले प्रधानमन्त्रीले जुन खालको स्पिरिट अहिले देखाउन खोजे, प्रधानमन्त्रीका सारथी कस्ता रहे, त्यो स्पिरिट कस्तो देखिन्छ डाक्टर साहब?
स्पिरिट त राम्रो, अब राम्रो त राम्रै भन्नुपर्छ, यो स्पिरिट राम्रो छ। एकैचोटि पूर्णता दिनु पनि त्यो राम्रो कुरा हो, यो खिची खिची पिची पिची छैन भन्दाखेरि भने राम्रो छ। हामी जसरी आएको भए तापनि, जसरी गरेको भए तापनि अब एक्सेप्ट गर्नु पऱ्यो नि। अब यथार्थ भइसक्यो। अब हामीले अब बिहा गरिसक्यौँ, अब त्यहाँ मलाई त्यो स्वास्नी मन परेन भन्दा भएन नि, त्यो चाहिँ अब यो भएन, अथवा त्यो लोग्ने मन परेन भन्दा भएन, बिहा भइसक्यो। सो यहाँ हामीले गभर्मेन्ट पाइसक्यौँ, यो चेन्ज हुनेवाला छैन। अब हामीले यसैभित्र के राम्रो छ या के खराब छ भनेर विश्लेषण गर्ने हो। अहिले छिटै पूर्णता पाए राम्रो, त्यहाँ खिचोरो भएको छैन, मुख्य कुरो त्यो इम्पोर्टेन्ट छ। कुनै दलमा पनि खिचोरो म देखेको छैन। र प्रधानमन्त्रीले यो भन्नु त्यो राम्रो पनि हो, तर त्यो कर्मकाण्ड पनि हो। किनभने अब राम्रो काम गर भन्दा सबै प्रधानमन्त्रीले भन्छ नि त। अब मलाई एक महिना विवरण देऊ, 3 महिना, त्यो भन्ने कुरा चाहिँ हो, त्यो हुनेवाला चाहिँ छैन। पहिलो महिना त होला, सेकेन्ड थर्ड महिनादेखि अलिकति कम हुन्छ, एक महिना त्यसपछि चाहिँ फेरि त्यो फितलो भएर जान्छ, कसै पनि गर्दैन। तर त्यो गरेर त राम्रो देखिएको छ, सो राम्रो, यसलाई हामीले राम्रै मान्नुपर्छ, राम्रो हो।
त्यहाँ नयाँ अनि कतिपय विवादित व्यक्तिहरू पनि मन्त्रीको रूपमा आए। चौथो पटक केपी शर्मा ओलीले कार्यकाल सम्हाल्दै गर्नुहुँदा 10जना नयाँ अनुहार आएका छन्, 2जना मात्रै महिला छन्, दलितको प्रतिनिधित्व 0 छ।
छैन।
त्यो हिसाबले हेर्दा यो मन्त्री परिषद कस्तो खालको देखिन्छ डाक्टर साहब?
यो चाहिँ यो अलि
एकै जिल्लाको 3जना पनि रहेछन् फेरि।
यो लप साइडेड छ। यो चाहिँ नि हेर्दाखेरि चाहिँ नि सायद जतिसुकै उनीहरूले चाहिँ सबै ब्यालेन्स मिलाउँछु, सन्तुलन मिलाउँछु, सामाजिक सन्तुलन, जियोग्राफिकल सन्तुलन, सबै वर्ग सन्तुलन भने तापनि यो त्यो चाहिँ मिलेको चाहिँ छैन। तर साँच्ची भन्दा आखिर सीमित मन्त्रीहरू छन्, सबै मिलाउन गाह्रो पनि होला, तर कमसेकम एकै वर्गको या एकै ठाउँको 3जना त्यस्तो त हुन नहुने थियो, त त्यो पनि भएको चाहिँ छ। तर रिमेम्बर, खालि सन्तुलन सन्तुलन मात्रै हुँदैन। प्रधानमन्त्री त यो पनि हेर्नुपर्छ कि क्षमता के छ त्यो ठाउँमा। म सकेसम्म त मिलाउन चाहन्छु, जो भूगोल मिलाउन चाहन्छु, जाति मिलाउन चाहन्छु, जात मिलाउन चाहन्छु, वर्ग मिलाउन चाहन्छु, त्यो त भन्ने होला। तर त्यो भन्दैमा बिल्कुलै नालायक मान्छे पनि त्यो ठाउँ छ भने उसलाई हाल्ने त होइन नि। त्यसैले त्यो चाहिँ प्रधानमन्त्रीको चाहिँ उसको चाहिँ हातमा छ कुरा, जति सकिन्छ उसले मिलाउने हो। तर त्यो उसले यो मिलाएन त्यो मिलाएन भन्नु चाहिँ अहिले गाह्रो हुन्छ, किनभनेदेखि उसले त क्षमता भएको व्यक्ति यसले गर्न सक्ने भने त्यो उसको बुद्धि र विवेकमा हुन्छ। अहिले हामीले यसमा त्यो ओहो यसलाई किन नदिए भने त्यो अहिले चाहिँ म झगडै गर्न खोज्नु हुँदैन, त्यो अहिले हुँदैन हो। आज जाँदै गर्दाखेरि चाहिँ नि कोही राम्रो काम भएन त्यो भएन भनेदेखि भन्ने कुरा हो। त आज चाहिँ नि कसै हाल्ने, हामीले चाहिँ जात जाति नै 100 कतिवटा छन्, एक्जाम्पल दिउँ, सबैलाई कहाँ सम्मान सकिँदैन नि। त्यसैले उसले प्रधानमन्त्रीले मुलुकलाई दिशा दिने हो, मुलुकको काम गराउने हो। त्यो काम गर्नुको लागि सकेसम्म उनले मिलाउँछन्, नसके ठाउँमा मिलाएन भनेर तत्कालै त्यसलाई आलोचनै गरिहाल्नु त्यो चाहिँ फेरि ठिक होइन। आलोचना फर सेको आलोचना होइन, हामीले मुलुक हेर्ने हो। उसले गरेको कामबाट मुलुकलाई फाइदा छ भने 3 महिनामा थाहा भइहाल्छ, फाइदा भएन भनेदेखि त्यही कुरा उनको दोष हुन्छ, फाइदा भयो भने त्यही उनको चाहिँ त्यो प्लस मार्क हुन्छ। त्यसैले हामीले पर्खिनुपर्छ।
काङ्ग्रेसबाट केही नयाँ अनुहारहरू र खास गरिकन भर्खरका युवा नेताहरू प्रदीप पौडेल, बद्री पाण्डे लगायतका भर्खरका नेताहरू पनि त्यहाँ मन्त्री हुनुभएको देखियो। सँगै पहिलोपटक मन्त्री हुने लिस्टमा डाक्टर आरजु राणा, उहाँलाई परराष्ट्र मन्त्रालयको जिम्मेवारी छ। अपेक्षा गर्ने ठाउँ छ डाक्टर साहब?
ओ या, त्यो त जरुरी थियो। त्यहाँ आरजु राणालाई त्यहाँ ल्याउनु त अहिले नेपालको लागि चाहिँ जरुरी थियो। आरजूको नैतिकताको कुरा गर्दिनँ अहिले, अब उनको चाहिँ जो इलेक्सन दिएको चाहिँ जुन नैतिकता जे छ त्यो सब कुरा नगरौँ, भ्रष्टाचार मुसिया भुटानी प्रकार नगरौँ, तर एज अ व्यक्ति मुलुकको लागि आजको दिनमा हेर्ने भने हामी त्यो सबै नहेरेर त्यो पदको लागि आज उनी उपयुक्त छ कि छैन भन्दाखेरि मैले हेर्दाखेरि अरू अहिले सबै कुरा बिर्सिदिउँ, मुलुकको लागि आजको दिनमा कुनै खास कारणको लागि त्यो पद एकदम उपयुक्त छ आज आरजूको लागि। किन भन्दाखेरि भारतमा के फिलिङ भयो होला, जब ओलीको सरकार फेरि आउनु लाग्यो त्यो कसले ल्यायो? कङ्ग्रेसले। कङ्ग्रेस त नर्मली त भारत पक्ष भन्छ, कम्युनिस्टहरू चाइना पक्ष, त्यो स्ट्यान्डर्ड हो। तर भारतलाई कस्तो लाग्यो होला? र अब भारतको केही बोल्न पर्दैन भारतले त देव खुसी त हुँदैन। जति सम्बन्ध बिगारे ओलीजीले यो यति 5-6 वर्षमा आज सुध्रिन त सकेका छैन भनेदेखि भारतलाई के लाग्यो होला, ओहो कङ्ग्रेसले मिलेर ओलीलाई फेरि हाम्रै विरोधीलाई चाहिँ ल्यायो प्रधानमन्त्री बनाइदियो, कस्तो पर्या होला। तब यिनीहरूले जानी जानिकन बुद्धि पुऱ्याएर भन्छु कङ्ग्रेसले यसपालि, किनभने आफ्नो छवि पनि भारतसँग नबिग्रिनुको लागि र त्यो किनभने आरजूको सम्बन्ध धेरै छ भारतमा, निजी सम्बन्ध पनि छ र उनी चाहिँ पोलिटिकल सम्बन्ध पनि जोडेकी छन् र आरजूले भारतमा टाइम टाइममा गएर सम्बन्ध जोडिरहेको छ, कमसेकम यो सरकारसँग, बीजेपीसँग, अब नेचुरली सरकारसँग है। भनेदेखि सन्तुलन मिलाउनु पर्ने ज्यादै चाइनाको हाबी भएको छ यहाँ। इन्डिया धेरै चिराएको छ, अब चाइनालाई विरोध नगरे तापनि भारतलाई छपार्नु पऱ्यो नि त। त्यो गर्दाखेरि अहिले आरजू, इनफ्याक्ट आरजू नै आजको दिनमा त्यो पदको लागि यो कारण देखाएर चाहिँ नि मेरो भनाइ सबभन्दा उपयुक्त मान्छे आरजू नै हो। उसको अरू कुरा छोडौँ अहिले, तर मुलुकको लागि आज आरजू त्यहाँ हुनु चाहिँ नि मेरो विचारमा एकदम करेक्ट हो। अब हाम्रो पर्सनल कुरामा चाहिँ नि अब भ्रष्टाचार छ, यो छ, त्यो छ, त्यो कुरामा अहिले जान म सक्दिनँ, किनभने मैले बनिसक्यो, सरकार आइसक्यो, मलाई भारतसँग सम्बन्ध सुधार्नु छ, ओलीले त्यो सुधार्न सक्दैन। मोदीजीले जति ट्विट गरे पनि ओलीले सुधार्न त सक्दैन, किन उनको मनमा परिसकेको छ ओली हाम्रो विरोधी छ, परिसकेको छ। त्यसैले अहिले त्यो पदको लागि चाहिँ आरजू मेरो विचारमा आजको दिनमा मेरो नजरमा राष्ट्रको हित हेर्ने हो भने एकदम उपयुक्त छ।
अब डाक्टर आरजु राणाको केही विवादित पृष्ठभूमि आफ्नै ठाउँमा छन्।
या
यो सरकारले ती कैयन विषय र प्रश्नहरूको जवाफको पनि सामना गर्नुपर्ने जस्तो देखिन्छ, जस्तो विभिन्न काण्डहरू यो बिचमा आए र अहिले जो निवर्तमान प्रधानमन्त्री र गृहमन्त्री रवि लामिछानेले जे आक्षेप लगाए यो सरकार बन्नुको कारणको पछाडि ती प्रश्नहरूको सामनाको जग अथवा सामना कुन हदमा गर्न सक्छ यो सरकारले, त्यो प्रश्नहरूको सामना गर्दै गर्दाखेरि नैतिकताको प्रश्न पनि जोडिन्छ होला, त्यो पाटोलाई चाहिँ कसरी हेर्नु डाक्टर साहब?
या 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 ओ या रवि लामिछाने जे भने, प्रचण्डले जे भने हामीलाई पनि लाग्यो त्यही हो। यो सरकारको जग भनेको चाहिँ नि भ्रष्टाचारीहरूलाई उन्मुक्ति दिलाउने अभियान हो यो, अरू के पनि होइन। जति राम्रो देखिए पनि हो, अहिले प्रधानमन्त्री नयाँ मान्छे ल्याएको छन्, उनले निर्देशन दिएको छन्, एकैचोटि सबै बन्यो पनि यताउति गर्न परेको छैन, अन्यलता केही छैन, सबै राम्रो। त जग त एकदम कच्चा छैन। जग भनेको भ्रष्टाचारी उन्मुक्ति यो अभियान हो यो। त्यसैले रवि लामिछाने भनेको ठिक हो, उसले भने प्रचण्ड भनेको कुरा ठिक हो। अब त्यसमा त्यो कुरा त डेफिनेटली नम्बर 1 नै विषय भएर आउँछ, किनभनेदेखि भ्रष्टाचारी तिमीले के गर्यो त, अब के गर्यो त? आखिरमा त आरजू मुसिया छन्। अब हाम्रो चाहिँ नि यो ललिता निवास काण्डमा चाहिँ नि प्रकाशमान सिंहको चाहिँ बहिनी मुसिया छ भनेदेखि त्यहाँ त मुसिया मुसिया मान्छे छन् नि त, भनेदेखि के गर्छ तिमीहरूले? त्यसपछि अब गिरिबन्धु के गर्छौ? सोधेको छ, जनमुक्ति सेना, गिरिबन्धु खोल, जनमुक्ति सेनामा खोल, सहकारी खोल त भुटानी प्रकरण पनि खोल, ओम्नी खोल त एनसेल पनि खोल, होइन, गोकर्णको खोल त यति पनि खोल, केमा छालुदो कारखाना मात्रै खोल्ने, कुन चाहिँ मात्रै नखोल्ने, सबै खोल्न पर्यो। त खोल्दाखेरि त यी सबै माथिका मुसिया छन्, त्यसैले के पनि खोलिँदैन, किनभने सबै पर्छन् खोल्ने कसैको हो। कुनै खोली टोपल्लान्, कोही एक दुई व्यक्ति यसो छोएको जस्तो गर्लान्, त्यति हुनेवाला छ। तर सत्य हो, जे रवि लामिछाने बोलेका थिए, जे प्रचण्डले भनेका बिल्कुल ठिक हो। यो सरकारको जति माथिल्लो इमारत जो बन्यो, घर जो बन्यो, त्यसको ड्रइङ रुम सब हेर्दाखेरि खुब खुब राम्रो बनेको छ, तर जग त एकदमै कच्चा छ। किन जग कुनै नैतिकताको मा या कुनै आचरणको जग त्यो होइन, यो जग प्योर भ्रष्टाचारी उन्मुक्त दिने जग हो त्यो।
अनि डाक्टर साहब, जस्तो आरजु राणाज्यू चाहिँ नि परराष्ट्र मन्त्री बन्दै गर्दा भारतसँगको सम्बन्धका कुराहरू भन्नुभयो डाक्टर साहब, त्यही भएर हो भारतीय परराष्ट्र मन्त्रीले पनि एउटा ट्विट गरेर बधाई दिइसकेको परिस्थिति छ। आरजु राणाको भारतको जनता पार्टीका विदेश विभाग प्रमुख विजय चौथाईवालेसँग राखीवाला सम्बन्ध पनि छ।
हो,
यसले सकारात्मक एउटा भाइब्स क्रिएट गर्छ त डाक्टर साहब?
स्योर सकारात्मक भाइब चाहिँ क्रिएट गर्छ। तर त्यो भन्दैमा पुरा इन्डियाको चाहिँ नि नेपालको चाहिँ त्यो तर्फको पोलिसी चेन्ज हुँदैन। त्यो पोलिसी साउथ ब्लकमा भन्छ। इन्डियामा के हुन्छ भनेदेखि जोसुकै गभर्मेन्ट आए पनि अलिकति मात्रै यताउता हुन्छ, बाँकी चाहिँ उनको जो विचार छ त्यो साउथ ब्लकमा 50औँ वर्ष अगाडिको चाहिँ विचार गरेर त्यो परिकल्पना गरेर प्लान बनाएको हुन्छ। नेपालसँग सम्बन्ध यो, साउथ एसियनमा यो, बङ्गलादेशसँग यो, पाकिस्तान पहिले भने त्यो अलिकति हेरफेर हुन्छ। जस्तो अहिले बीजेपीको मेन सरकार छ, अब त्यहाँ अरू दुईजना जोडिया छन्, अलिकति चेन्ज हुन्छ। अब भोलि चाहिँ नि कङ्ग्रेस चाहिँ कम्युनिस्ट मिलेर आयो भने अर्को, तर धेरै हेरफेर हुँदैन। त्यसैले सम्बन्ध आरजूको त्यही भने आरजूको सम्बन्ध त्यसले डेफिनेटली सकारात्मक काम त गर्छ, तर त्यसले धेरै हेरफेर चाहिँ गर्दैन। त अहिले मैले तपाईँलाई के भने ओ नेपालले एकदम घपलक्क अँगाल हाल्न आउँदैन, खालि ओलीजीले बिगारेको सम्बन्धलाई यसले सुधार्नलाई चाहिँ नि डेफिनेटली मद्दत चाहिँ नि पुग्छ, त्यो चाहिँ पुग्छ। त त्यो भन्दैमा भोलि नै इन्डियाले एकदम आएर अब त्यही भाइचारा, अब भाइ भाइ हिन्दी नेपाली भाइ भाइ त्यो गर्ने अवस्था चाहिँ छैन। त्यो सुध्रिन धेरै टाइम लाग्छ, किनभने चुच्चे नक्सा त परिरहेको छ, त्यो ठुलो कुरा छ। त्यो चाहिँ नि अब सन्धिहरू कुरा भन्छ, हरेकचोटि भारत झगडा पर्ने सन्धिको कुरा गर्छन्, हरेकचोटि ओपन बोर्डरको कुरा गर्छन्, भारतलाई सधैँ चिराउँछ हामीहरू। त्यो गर्दाखेरि अब चुच्चे नक्सा सो भारतसँग हाम्रो पिनप्रिक गर्ने ठाउँ धेरै छन्, त्यही पनि यतिसम्म बिग्रेको अवस्था कहिले पनि थिएन भारतको सम्बन्धमा। अहिले आएर अलिकति भए पनि आरजू त्यहाँ आएको हुनाले सम्बन्धमा डेफिनेटली केही न केही चाहिँ अलिकति चाहिँ सकारात्मकतिर मोड चाहिँ लिन्छ, त्यो चाहिँ पक्का हो।
अन्य देशहरूसँग डाक्टर साहब?
ओ राम्रो हुन्छ। You see remember, आरजू पढालेखा व्यक्ति हो र उनी जे भए पनि खानदानी परिवार आएकी छन्, सम्बन्ध छ उनको इन्डिया, अनि उनका परिवार त छरिएका छन् सबैतिर। त्यसमाथि जे भए पनि पोलिटिकल परिवारमा अहिले बिहाबारी भएको छ, बच्चा पनि पाइसकेका छन् त्यहाँ। सो सी नोज, त्यो उसले चाहिँ नि यो आफ्नो चाहिँ त्यो उसको चाहिँ अब सबै बोल्ने वर्ने सबै तरिका उसले ठिकै हुन्छ होइन। अब अङ्ग्रेजी राम्रोसँग बोल्न सक्छिन्, अब अरू पनि भाषा कुन बोल्न सक्छ मलाई थाहा छैन, तर उनले डेफिनेटली मुख्य भारतसँग सुधार गर्ने हो, चिनलाई सम्बन्ध नबिगार्ने हो, त्यो त ओलीजी भइहाल्नुहुन्छ। तर अब अमेरिकासँग पनि के राम्रोसँग कुरा गर्ने त हो नि, राम्रोसँग डिप्लोमेटिक कुरा गर्ने हो, त्यो गरेर त्यो क्षमता उसमा आरजूमा छ कि ऊ पढे लेखा हो, पिएचडी गरेको मान्छे हो, आखिरमा डक्टर हो, पिएचडी गरेको छ, साइकोलोजी हो कि साइकियाट्रीमा उनले चाहिँ पिएचडी पनि गरेको छ। भन्दाखेरि मनस्थिति आरजू बुझ्छिन्। खालि गडबडी काम भयो भने इलेक्सन टाइममा जनताको मनस्थिति बुझेनन् र पछि गएर चाहिँ नि माने बुझ्न पर्छ कि चाहिँ नि मैले यस्तो यस्तो काम गरेँ भनेदेखि मेरो इमेज चाहिँ नि जनतामा बिग्रिन्छ भने त्यो चाहिँ आफ्नो चाहिँ बुझ्न सकेनन्। तर उनले अमेरिकासँग सम्बन्ध, युरोपसँग सम्बन्ध, चाइनासँग पनि सम्बन्ध, सबै सम्बन्ध उनले सुधारेर जान चाहिँ सक्छन्, त्यो क्षमता उनमा छ। र खास गरी हामीलाई अहिले चाहिएको चाहिँ नि भारतसँग सम्बन्ध सुधारिदियो भयो। हाम्रो अब जनताको नेपालीको चाहना भारतसँग सम्बन्ध सुधार, लम्पसार पर्ने होइन, खुट्टा चाट्ने होइन, तर सम्बन्ध राम्रोसँग चाहिँ नि इज्जत साथ उनलाई पनि धक्का नपरोस्, हामीलाई पनि धक्का नपर्ने गरेर हित हित होइन कि हित हितको अवस्थामा चाहिँ नि सम्बन्ध सुधारिदियो। किन हाम्रो भारतसँग सम्बन्ध सुधार्नै पर्छ, चाइनासँग त राम्रो सम्बन्ध छँदैछ। खालि अहिले म सुन्छु हालमा चाहिँ नि कतै कतै ओलीसँग चाइना रुष्ट छ भन्ने पनि सुन्छु म अहिले कि चाहिँ नि, किनभने चाइनाको इच्छा थियो जब यो अब विद्या भण्डारीहरू चाइना गए नि, मैले सुनेको चाहिँ नि त्यहाँ चाहिँ नि उनीहरूको चाहिँ नि चाइनाको उद्देश्य के थियो भनेदेखि मैले सुनेको थिएँ नि है, सबै वामहरू एकतर्फ आएर एक ठाउँमा आएर उभिने जो वाम मोर्चा बनाएको छ नि, तर अब ओलीले त त्यो त खतम पारिदियो, किन प्रचण्डलाई त उसले फ्याँकिदियो होइन, ओलीले त प्रचण्डलाई फ्याँकिदियो। म सुन्छु त्यसको कारण अहिले चाइना चाहिँ नि ओलीसँग खुसी चाहिँ छैन अरे। त्यो हो त्यही अब त एकातिर ओलीको इन्डिया पनि नखुसी, उता चाइना पनि नखुसी भन्दाखेरि ओली बालाई चाहिँ नि अलिकति इन्टरनेसनल काम गर्दा गाह्रो हुन्छ। तर त्यो सबै भए तापनि लाग्छ कि आरजूले चाहिँ नि केही गर्न सक्ने, तर मैले सुन्छु चाहिँ नि प्रचण्डलाई फ्याँकेको बापत चाइना खुसी चाहिँ छैन अरे है, त्यो चाहिँ मैले सुनेको छु। अब कति सत्य हो मलाई थाहा छैन।
अब त्यो दुईवटा देशहरूको हकको पाटो त्यस्तो रह्यो। अब डाक्टर आरजु राणालाई चाहिँ जे खालका यो समाजमा आक्षेप, आरोप, त्याग जस्तो लागेको छ, काम गरेर अब उहाँ सरकारमा हुनुहुन्छ, अरूले प्रश्न जे उठाउँछन् त्योभन्दा बढी होइन, उहाँ पनि त क्षमतावान महिला रहेछ, गर्न सक्दो रहेछ, बाफ्रे यति काम गरो भन्ने खालको। किनभने बलियो सरकार छ, करिब 2/3 प्रतिपक्षी लुते परेको परिस्थिति छ। यो अवस्थामा 2 वर्षको ट्याक्क फेरि कार्यावधि छ, त्यसपछि पनि शेरबहादुर देउवाले ल भइहाल्यो अर्को 1.5 वर्ष भनिदिन पनि सक्ने परिस्थिति उहाँमा त्यो चाहिँ अनुकम्पा हुन सक्ने अवस्था पनि छ। त्यो हिसाबले उहाँले चाहिँ काम गरेर देखायो भने उहाँमाथि लागेका दाग मेटिने सम्भावना छ डाक्टर साहब अब योचोटि।
अब म दुईवटा स्टेपमा जान्छु। पहिलेको तपाईँले प्रतिपक्ष लुते भन्नुभयो, होइन होइन, प्रतिपक्ष लुते भएर बस्दैन, त्यो प्रतिपक्ष लुते त हुँदै हुँदैन। अहिले आक्रोशित छन् त्यो प्रतिपक्ष, उनीहरू घायल बाघ जस्ता छन् तिनीहरू लुते हुँदैन भयो, त्यो पक्का कुरा। तर आरजुले आफ्नो क्षमता देखाउने ठाउँ त डेफिनेटली छ, कुनै डाउटै छैन। उनमा अहिले भन्नु आफ्नो खालि पदको मात्र पावर हो कि पार्टीको पनि पावर छ, आफ्नो अध्यक्षको पनि पावर छ, र अहिले आरजुलाई गभर्मेन्टको पनि 2/3 पावर, परराष्ट्र मन्त्रालयको पनि पावर, बिहाबारीको आफ्नो पनि पावर, र त्यसमाथि कङ्ग्रेसको अध्यक्षको पनि पावर भन्दाखेरि उनीसँग अहिले 4-5 शक्ति छ। उनले देखाउन चाहिन् भनेदेखि देखाउन सक्ने ठाउँ चाहिँ नि छ। त यति भन्दैमा उनलाई लागेका दागहरू त्यसबाट चाहिँ जाँदैन। उनले चाहिँ नि हो क्षमतावान छन्, गर्न सक्छन्, सबै त हुन्छ, तर उनीमा लागेको जुन भुटानी प्रकरणको दाग छ, त्यो जग्गा खरिदको दाग छ, त्यो चाहिँ नि उनले त्यसमा जस्तो भने रवि लामिछाने जे गरे पनि त्यो सहकारीको मुद्दा नगरिकन उसले जे गाए पत्याउँदैन भन्थ्यो। आरजुको पनि त्यही हो, जति क्षमतावान देखाए पनि राम्रो काम गर्नु, म खुसी रहन्छु, नेपालको सम्बन्ध राम्रो पारिदिनु सबै मुलुकहरूसँग, इन्डिया इन्क्लुडिङ खास इन्डियासँग, तर दाग त तिम्रो छ, त्यो दाग चाहिँ तिमीले मेटाउन त सक्नुपर्छ। अब कसरी मेटाउँछन् I don't know. अब यति शक्तिशाली छ कि चाहिँ नि अब त्यो भुटानी प्रकरणको दाग अब फाइलै गायब हुने हो कि, अब त्यो पनि हुनसक्छ आखिरमा, you never know. अब रवि लामिछाने भनेका थिए कतिवटा फाइल त गृह मन्त्रालयमा छैन भनेकै हुन्, भन्दा म त फाइलहरू पनि त गायब त हुँदो रहेछन्। त्यसले अब यो आरजुको शक्ति चाहिँ कतै फाइल साइल गायब गराउनु चाहिँ गयो भने त भिन्नै कुरा हो, नत्र भने क्षमता देखाउनुहोस्। अहिले एकदमै उनलाई म्याक्सिमम् पावर हो, यति पावर कसलाई थियो? अध्यक्षको श्रीमती, अब कङ्ग्रेसको अहिले सबभन्दा ठुलो दल त्यही हो, सरकार 2/3, फेरि ओली बा डिपेन्डेन्ट देउवा छ भनेपछि अहिले त उनी जति शक्तिशाली त्यो मन्त्रालयमा अरू कोही हुनै सक्दैन। तर त्यो भन्दैमा लागेको दाग त जाँदैन भए, दाग त छ त्यहाँ चाहिँ, त्यताबाट त उनले चाहिँ प्रश्न उठ्छ उठ्छ, संसदमा पनि त्यो उठ्छ उठ्छ, र त्यसले गर्दा उनीलाई केही हदसम्म चाहिँ नि विदेशीले हेर्दाखेरि पनि ए यो चाहिँ त दाग त लागेको छ भए भन्ने त कुरा त डेफिनेट आउँछ। त्यो हुँदा हुँदै पनि उनले आफ्नो क्षमता त्यही पनि देखाउन चाहिँ सक्छन्, र तर त्यसले दाग चाहिँ मेटिँदैन, क्षमता देखाउँछ, दाग मेटिँदैन।
अब उहाँलाई एउटा अवसर रहला कि भन्ने। खैर अब यतैपट्टि हेर्दा डाक्टर साहब, खास गरिकन प्रतिपक्षीको अघि प्रश्न पनि उठ्यो, उनीहरूले यो सरकार बन्दैखेरदेखि नै प्रश्न खडा गरेको खास गरी दुई ठुला दल मिल्नु हुँदैन भन्ने परिप्रेक्ष्यमा सरकारको पहिलो निर्णय के आयो भने 24 घन्टासम्म मन्त्री परिषदका निर्णयहरू सार्वजनिक नगर्ने। यद्यपि यो नौलो विषय त होइन, तर यस्तै कुराहरू प्रतिपक्षलाई कतिको मसला बन्न सक्ने देखिन्छ।
मसला त्यति धेरै त बन्दैन, किन 24 घन्टा फ्ल्यास नगरेर के आपत्ति पर्यो। तर उनले जुन भने कि चाहिँ दुईवटा शक्तिशाली पार्टी बस्दाखेरि चाहिँ नि अलि निरङ्कुशता जान सक्छ भने त्यो शेखर कोइरालाले पनि त्यही भनेको थियो। शेखर कोइरालाले पनि त आगे अहिले त खुब खुब खुसी साथ बसेका छन्, तर उनले भनेकै थिए दुईवटा सबभन्दा ठुलो पार्टी मिल्दाखेरि त निरङ्कुशता पनि तिर पनि जान सक्छ, उनले पनि भनेको थिए। सो न्याय कुरा के भएको छैन, तर प्रतिपक्षले चाहिँ नि डेफिनेट कोट्याउनु ठाउँ त थुप्रै छ। मुख्य त भ्रष्टाचारकै हो नि, आखिर भ्रष्टाचारकै त मुद्दा हो नि। अघिल्लो सरकार गए पनि त्यही रवि लामिछानेको कुरा लिएर आखिर भ्रष्टाचारको मुद्दा थियो। अब यो सरकार पनि जति सुक्यो बलियो देखे तापनि जग त भ्रष्टाचारकै माथि भएको हुनाले त्यो भ्रष्टाचारको त मुद्दा त्यसै सोझै फु गरेर जानेवाला छैन भए। कुनै जादुको छडीबाट ल भ्रष्टाचार गायब भनेर भन्दा त्यो गायब हुनेवाला छैन। अब एक उनले जसले कोट्याएका थिए यिनले पनि कोट्याउँछन्, संसद अवरोध पनि हुन्छ, कोही डाउटै छैन। भनेदेखि यो चाहिँ नि क्राइसिस त चल्यो हेर्नुहोस्, त्यही पनि दुईवटा सरकार छ, उसले केही न केही जनताको लागि र मुलुकको लागि के गर्न खोज्यो भने गर्न चाहिँ सक्छ। पार्लियामेन्टको अवरोध बावजुद, क्रिटिसिजम बावजुद, आलोचना बावजुद पनि उसले चाह्यो भने जनताको लागि राहत दिने काम, महँगी घटाउने काम, बिजुलीहरू घर घरमा पुर्याइदिने काम, यो सबै काम यसले गर्न सक्छ, काम माने गर्न चाह्यो भने। तर पस्याछौँ अब खाइहाल्नु भन्ने मनस्थितिमा आयो भने जो हाम्रो चलन चल्ती त्यही हो, मन्त्री भएँ अब खाइहाल्नु भने त्यो मनस्थिति आएछ भने त खत्तम। एकातिर भ्रष्टाचार, एकातिर सरकार पावरफुल, जे गरे पनि हुन्छ, मन्त्रालय जति लुटे पनि हुन्छ, प्रधानमन्त्री पनि जति लुटे पनि हुन्छ, त्योमा पनि जान सक्छ, किन सरकार बलियो छ। तर अन the other hand बलियो सरकार छ, आलोचना हुँदै गर्छ, हामी फेस गर्छौँ, तर जनताको लागि चाहिँ अब हामी गऱ्यौँ भनेर त्यो हिसाब दिशामा गयो भनेदेखि यिनले चाहिँ नि मान्छेको प्रशंसा नै पाउँछन्।
अनि डाक्टर साहब, जस्तो यो क्याबिनेटमा प्रतिपक्षले अर्को उठाउने विषय समावेशिताको कुरा र दलितको प्रतिनिधित्वको कुरा, यो विषयले चाहिँ कतिको त्यहाँ मसला पाउने अवस्था छ त?
हो ओ छ यो त मेन इस्यु नै यही हुन्छ कि तिमीहरूले संविधान संशोधन भन्दाखेरि समावेश हटाउन खोज्यो, प्रदेशमा त्यो गायब गर्न खोज्यो, प्रदेशको यहाँको सङ्ख्या घटाउन खोज्यो। अब यी त एक एक त्यहाँ त कुरा उठ्छ, डेफिनेटली उठ्छ कि उनीहरू उठाएकै छन् त्यो कुरा, यिनीहरू भन्दाखेरि उठाएकै छन् त्यो कुरा। त्यसैले त्यही तर्सेर त पछि होइन हामीले गर्न खोजेको होइन भने अस्तिसम्म के भने भने पहिले गर्ने भने अनि के तर्से छँदै छैन, हामीले कहाँ गर्न खोज्यो, कल्याण सचिवको नाम पनि हामीलाई थाहा छैन, अब फेरि कल्याण सचिवको संयोजकतामा फेरि बन्ने भएको छ, कस्तो झुट बोल्ने। त्यसैले ती जग सरकार के हो भने सरकारको जगको एकदम भ्रष्टाचारको जग, भ्रष्टाचार उनलाई उन्मुक्ति दिने खालको जग परिदियो। बन्नु अगाडि गरेको कुरा र बन्ने पछाडि कुरा फरक आइरहेको छ। त्यही कल्याण श्रेष्ठ अस्ति को को हो उसको संयोजक यो गर्दैछन् भन्दाखेरि झुटमुट गोपचुप सबै भइरहेको छ। त्यसैले यिनले भनेको कुरामा सब विश्वास गर्न ठाउँ नै छैन, ठाउँ नै छैन। तर अन the other hand सरकार ज्यादै बलियो बनेको छ, प्रतिपक्ष डेफिनेटली कमजोर चाहिँ छ। यो अवस्थामा जनताको लागि गरे भनेदेखि आफ्नो लागि होइन र राष्ट्रको हितको लागि गरे भने चाहिँ नि धेरै गर्न सक्छन्। अब हेरौँ कतापट्टि जान्छन् त्योमा डिपेन्ड गर्छ, कतापट्टि त्यो नैतिकता, त्यो आचरण, त्यो भित्रबाट उम्लेर के आउँछ, भ्रष्टाचार नै उम्लेर आउँछ कि या देशभक्ति नै उम्लेर आउँछ, त्यो हेर्न मुखले भनेर हुँदैन, देखाउनुपर्छ।
तर अब यो सरकार सुरुमै पूर्णता पायो, आयो, मन्त्रीहरूले काम गर्नलाई लागे पनि, तर एउटा मन्त्रालय कृषि मन्त्रालयमा चाहिँ बिचरा मन्त्रीले पदभार ग्रहण गर्नै त्यहाँ तनाव झेल्नु पर्यो, छिर्नै दिएनन् कर्मचारीहरूले, गेटमै धरना बसेर। त्यो चाहिँ त्यही दिनै त्यो संयोग मात्र हो अथवा राज्य कमजोर हुँदाखेरि यस्तो हुन्छ डाक्टर साहब?
म बुझेँ, यिनीहरू यो कुरा म सुने पनि थिएन, के भएको छ बताउनुहोस् त।
कृषि मन्त्रालयमा चाहिँ कृषि मन्त्री आए पदभार ग्रहण गर्नलाई, शपथ ग्रहणपछि आए, मन्त्रालयभरि कर्मचारी गेटमा धरना बसेर बिचरा उनलाई भित्र छिर्नै दिएनन्। उनी सम्झाउन खोज्छन्, मान्दै मानेनन्।
कारण के हो त, कर्मचारीले के भनेर रोके त्यहाँनिर?
कर्मचारीलाई अब तलब यो तृतीय श्रेणीका ती चाहिँ करार सरारमा हालेको कर्मचारी रहेछन्, हामीलाई चाहिँ दरबन्दी चाहियो, यस्तै उस्तै कुराहरू गरेर।
मेरो विचारमा यही हो कुरा भनेदेखि त्यो डेफिनेटली त्यो चाहिँ नि अघिल्लो सरकारको कुनै पार्टीको चाहिँ नि कम्प्लिट मातहतका व्यक्तिहरू बुझियो, मतलब त्यहाँ भरिया रहेछ। मतलब के बुझ्यो भने त्यो मन्त्रालयमा मैले अहिले अब अनुमान मात्रै गर्न सक्छु म, यथार्थ भन्छु भने त मेरो यति वर्ष अनुभवले के भन्छ भने त्यो मन्त्रालयमा मन्त्रीहरूले टन्नै आफ्नो मान्छे भरेका रहेछन् र त्यो अब त्यो मन्त्री गयो, अब त्यहाँ चाहिँ नेचुरली त्यसको चाहिँ नि त्यसलाई सपोर्टमा चाहिँ नि यो गरे हो। म जस्तो मलाई लाग्छ अघिल्लो कृषि मन्त्री को थियो, कुन पार्टीको थियो, त्यसमा भर पर्छ।
अब यो त पार्टी त के गर्ने डाक्टर साहब, यिनीहरू आफू आफू मिलाएर राख्ने हुन्। खैर जे होस्, एउटा कोणबाट चाहिँ त्यो तत्काल मात्र पनि होइन, ती पटक पटक राखिएका कर्मचारी हुन् ती।
होइन यसो नै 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 तपाईँ को हुन्छ यहाँ चलन के छ भने पञ्चायतकालदेखि नै जब कोही मन्त्री आउँछ नि आफ्नो मान्छे या आफ्नो दल, पञ्चायतकालमा आफ्नो मान्छे, यतापट्टि आफ्नो दल, 46 सालपछि आउने बित्तिकै भर्ने नै काम त्यही हो, पोषण गर्ने तिनीहरूलाई, सरुवा र भरुवा त्यसैबाट सुरु हुन्छ। त्यो मेरो विचारमा अगर कृषि मन्त्री योभन्दा अगाडिको कृषि मन्त्री केही गरेर माओवादीको थियो या चाहिँ नि हाम्रो राष्ट्र स्वतन्त्र पार्टीको थियो भनेदेखि यो चाहिँ नि गराएको हामीले भन्टार्नुपर्छ, गराएकै भन्टार्नुपर्छ।
त्यसो भए त अब एमाले माओवादी भित्रैबाट भयो होला डाक्टर साहब। खैर यो सरकार बनेर अब सरकारले पूर्णता पाएर एक्सनमा चाहिँ नि मर्निङ सोज the day भन्ने शैलीले जाँदै गर्दा यो सरकारको नियुक्ति नै अवैधानिक भयो, यसको बदर हुनुपर्छ भनेर सर्वोच्च अदालत गुहारिसकिएको परिस्थिति छ डाक्टर साहब। अब यसले त कुन बाटो लिएला त डाक्टर साहब?
यसो त्यो हामीले पनि भनेको थियौँ, मैले पनि भनेको थिएँ यो सरकार बन्ने बित्तिकै म जान्छन् सुप्रिम कोर्टमा जान्छ, किनभनेदेखि कन्फ्युजन छ, स्पष्टता रहन्छ संविधानमा। अब यति राय फाटेको छ वकिलहरूको, यो पक्षकोले दुई बार धारा 2बाट, ऊ पक्षको धारा 3बाट भनेका थिए, यता अलि अल्पमत थियो, तर फेरि कोही कोही निष्पक्ष चाहिँ नि यो राष्ट्रपतिको स्वविवेकमा भनेका थिए भने मात्रै एकदम देखियो, अस्पष्टता देखियो, कुरा बाजियो। तर मेरो पर्सनल विचारमा चाहिँ सोध्नुहुन्छ भनेदेखि मलाई लाग्छ नि पहिले पनि सुप्रिम कोर्टमा चाहिँ नि एकै धाराबाट पटक पटक कुरा भएर छ, यस्तै कुरा प्रदेशमा सुप्रिम कोर्टकै नजिक नै बसेको छ अहिले। त्यसले मलाई लाग्छ कि यसपालि सुप्रिम कोर्टले यसमा नि धारा 2बाटै जुन भएको छ त्यसलाई एक्सेप्ट गर्छ मेरो विचारमा। यिनले गरे, ठिक गरे, आखिर यो क्लियर पनि हुनुपर्ने थियो। तर सुप्रिम कोर्टले पहिले पनि यो एक प्रकारले क्लियर गरिसकेको रहेछ, किन नजिर बसेको छ कि प्रदेशमै यो कुरा भएर छ, धारा 2बाट दुई तिनचोटि पटक पटक भएर छ। त्यसैले मलाई लाग्छ कि हुनपर्ने धारा 3बाटै हो। माने साधारण हिसाबले लोकतन्त्रको मूल्य र मान्यता हेर्ने हो भने, छल कपट नगर्ने हो भनेदेखि, संविधानको सानसानो छिद्रबाट छिरेर केही गर्न नखोज्ने हो भनेदेखि धारा 3बाट जानु पर्थ्यो। तर यहाँ त धारा 3मा जान नसक्ने के भनेदेखि अब देउवा र ओलीको बिचको कुरामा डिपेन्ड गर्छ। देउवा र ओलीको बिचको कुरा यहाँ डिपेन्ड छ। सो देउवाले अहिले यिनीहरू मेरो विचारमा ओलीले मै पहिले हुनुपर्छ भने हुनाले सायद उनीहरू एक्सेप्ट गरेर यो धारा 2बाट गएका छन्। त्यसले सुप्रिम कोर्टले मेरो विचारमा फैसला चाहिँ जे सरकार गठनमा छ एक्सेप्ट गर्छ। त्यही पनि नैतिकता, मूल्य मान्यता सबै हेर्दाखेरि चाहिँ 3बाट गए पनि हुन्थ्यो, तर मुलुकलाई त्यति फरक चाहिँ पर्नेवाला थिएन। 3बाट गए पनि देउवा पहिले प्रधानमन्त्री हुन्थ्यो, पछि ओली हुन्थे, हामीलाई फरक के पर्ने, मन्त्रीहरू त्यही हुन्थे, मन्त्री पनि त्यही हुन्थे, समय पनि त्यही हुन्थ्यो, हामीलाई धेरै फरक पर्नेवाला थिएन। त्यसै मेरो विचारमा चाहिँ नि यो गरेर कुनै आपत्ति छैन। तर सुप्रिम कोर्टले चाहिँ नि मोस्ट लाइकली यो कायम राख्छ अहिले,
डाक्टर साहब, अब यो सरकारमाथि जुन खालको त्यो प्रश्न अदालतमा उठ्यो, अदालतले आफ्नो कोणबाट व्याख्या गर्ला, अघि प्रश्न पारिदिइहाल्नुभयो कि हिजो प्रदेशहरूमा भएका नजिरले पनि काम गर्ला भनेर। खैर यो विषय अदालतलाई नै छोडिदिउँ, कानुन विषय पनि पऱ्यो। तर ठुला दल मिलेर यसरी अगाडि बढ्दै जाँदाखेरि साना दलहरू चिडचिडाहटपन देखियो। रासोपाले के गर्यो संसदमा भने यो सरकारका मन्त्रीहरूको खोइ सम्पत्ति विवरण, खोइ त्यो हिजो गरिएको भनेको 7वटा बुँदाको सहमतिहरू खोइ, यो सरकारले खोइ समावेशिताको नारा दिएको, हिजो चाहिँ समावेशिता भन्ने दलितलाई किन हालेन भन्ने कोणबाट जवाफ माग्ने कामहरू सुरु भइसकेको छ। यद्यपि उनीहरूको नैसर्गिक अधिकार हो। यसले कतिको प्रभाव पर्छ डाक्टर साहब अब आगामी दिनमा राजनीतिक गतिविधिलाई?
के पनि पर्दैन। किन पर्दैन भनेदेखि नेक्स्ट क्वेसन यही आउँछ, यताको तर्फबाट के आउँछ भने तिमीहरू सरकारमा एक दिन बस्यो, 6-6 महिना बस्यो, तिम्रो कुन चाहिँ मन्त्री चाहिँ सम्पत्ति विवरण बुझायो, अझ रवि लामिछाने त बुझाउनै पर्ने थियो, त्यति मात्रै होइन, उसले त त्यो आफ्नो मुद्दामा चाहिँ क्लियर गर्नु पर्थ्यो। त्यतिसम्म नगर्ने तिमीहरूलाई के आधार छ अहिले तिमीहरू यो कुरा गर्ने? माने यो त अङ्ग्रेजीमा pot calling the kettle black भने के, त्यो कसौडीले त्यो चाहिँ नि चियाको केटले त कालो बनाएको थियो कि, अब आफू चाहिँ नि केही नगर्ने, उसले चाहिँ त गर्ने, त्यो त यो कामै लाग्दैन। यो समावेशिता, तपाईँको पार्टीभित्र समावेशिता, समानुपातिक समावेशिकता कति छ त त्यो पनि देखाउनुहोस् न। त्यस्तो अहिले त्यो उठाउने कुरा पनि होइन, त्यो उठाउने बेला पनि भएको थिएन। तर खास गरिकन सम्पत्तिको कुरा गर्ने हो भने त यो त आफै यिनले त उठाउनै नहुने थियो, त्यो सबभन्दा नचाहिने काम यिनले गरेका छन्। रवि लामिछाने त्यत्रो घोटाला हुँदाखेरि त्यो पार्टीले एक शब्द बोलेन, त्यो पार्टीको माथिल्लो तहको माने कुनै नेताले कुनै मन्त्रीले पनि त्यो कुरा उनीहरूको चाहिँ त्यो कमिटी वर्किङ कमिटीमा कहीँ उठाएन। किन त त्यत्रो सहकारीको त्यत्रो काण्ड भएर मुलुक चाहिँ नि बन्धक बनाएको थियो, कङ्ग्रेसले त्यत्रो आन्दोलन गर्न परेको थियो, त्यही रवि लामिछानेको त्यही पैसा कुरा त हो नि। त्यहाँ चाहिँ नि एक शब्द नगर्ने, सम्पत्तिको विवरण अहिले उनीहरूले चाहिँ दिनुपर्ने के कुरा गरे, यो दिनुपर्छ, इन the long run दिनुपर्छ, त्यो हामी पनि मान्दछौँ। तर यो आजको दिनमा चाहिँ नि हिजो मन्त्रीमण्डल बनाएको छ, आज दे भनेर कसले गर्छ, उसले चिच्याउँछ। मैले चिच्याएको भएदेखि पनि अनुचित हुन्थ्यो, किन बेलै भएको छैन। तपाईँले चिच्याए भए पनि अनुचित हुन्थ्यो, बेला भएको छैन। हामीले एक महिनापछि 2 महिनापछि भन्नु ठिक कुरा थियो। अहिले यी राप्रपा राष्ट्रिय स्वतन्त्र पार्टी आफू एकदमै अनैतिक काम गरिरहेका छन्, उनले यो भन्नु त कामै छैन, त्यो नजाने कुरा थियो।
अनि यो सरकारलाई डाक्टर साहब 2/3 जति पुर्याउनलाई अझै 8-10 सांसदको कमी छ, 184 पुर्याउनु पर्ने हुन्छ। राप्रपा उसले सुरुमै समर्थन गरेको, भलै उसका यो व्यवस्थामै प्रश्नहरू खडा होलान्, सरकारमा जानलाई इच्छा पनि थियो होला, छलफलै आएन, औपचारिक प्रस्ताव आएन भन्ने सुनियो, जनमत पनि समेटिएको देखेन, उपेन्द्र यादव पनि समेटिएको देखेन, उता रञ्जिता श्रेष्ठ बिचरा अघिल्लो सरकारमै प्रचण्डसँगै पर्यटन मन्त्री भन्नुभएको छ भन्दै अर्को हप्ता नियुक्ति भन्नुभएको छ भन्दै मक्ख परेको मान्छे अहिले पनि नियुक्तिको त कुनै प्रश्नै आएन, बरु उल्टो संसदीय दलको नेताबाटै डाँडा कटिसक्यो छैन। डाक्टर साहब किन उनीहरूलाई नसमेटेको होला?
मलाई एकदम खुसी लागेको थियो। यी साना दलहरूले जति ब्ल्याकमेल गर्न खोजेका थिए नि, हाम्रो मैले पनि सुरुमा थिएँ नि, कङ्ग्रेस एमाले मिल ताकि साना दलले ब्ल्याकमेल गर्न पाउँदैन। मलाई के खुसी लागेको छ भनेदेखि राप्रपाको त्यो राप्रपाले सबभन्दा पहिले समर्थन गरे, किनभने अरू केही कुरा होइन। अब उसलाई थाहा छ कि चाहिँ के अहिले सम्भव छ राजा ल्याउने चाहिँ हिन्दू राष्ट्र भन्ने सम्भव छ? यिनीहरूको त्यो सानो पार्टी यिनको क्षमता देखिसक्यो नि त। हो, अलिकति समर्थन छ, जनमानसमा समर्थन होला, त पार्टीमा समर्थन उनको त्यति देखिँदैन। भनेदेखि उनले चाहिँ नि त्यो पहिले सबभन्दा पहिले ओहो हाई हाई गरेर चाहिँ नि ओ यो त सबभन्दा राम्रो भनेर त्यो हामफालले के खान गएको मलाई थाहा छ, मन्त्रीपद खान गएको थियो, डेफिनेटली मन्त्रीपद खान, तर वाङ खायो। मलाई एकदम म यस्तो चित्त बुझाएको छ। अस्ति मैले यस्तो हेरेँ राप्रपाले कोही पनि आएन, मैले वेल डन, यो हुनै पर्थ्यो, यी लोभीहरूलाई यस्तै गर्नु पर्थ्यो। किन मेरो विचारमा त लोभी हो त्यो, उनलाई थाहा छ कि चाहिँ उनले संविधान संशोधन गर्छ भन्ने बित्तिकै त्यो न्यु बनाएर हामी हामफालले तिमीलाई समर्थन दिन्छौँ, के खान भनेको के चान्स थियो अहिले? त्यो राप्रपाको चाहिँ त्यो 11-15 सिटले चाहिँ नि हामी चाहिँ नि राष्ट्र राजतन्त्र फर्काउँछौँ र हिन्दू राष्ट्र गर्न सक्छौँ, के चान्स थियो? त्यो के हामफाल्दै गएको थियो? मैले एउटै कुरा हो, मन्त्री पदको लागि गयो र मैले जुन देखेँ पाएन, मलाई यति खुसी लाग्यो। अनि उपेन्द्र यादव पनि देखेँ, ल अब उपेन्द्र यादवले त्यो यी सबैले हामफाल्दै हामफाल्दै समर्थन दिएको एउटै कुरा चाहिँ खालि मन्त्री पदको लागि। फेरि त्यहाँ एउटा एक किसिमको के सहमति भएको छ भनेदेखि आदि अन्डरस्ट्यान्डिङ के भएको छ, सहमति नभनौँ, एउटा अन्डरस्ट्यान्डिङ बिचमा के भएको छ भने जो जो दल आउँछन्, आज राष्ट्रिय भनेको थिएँ, राष्ट्रिय गभर्मेन्ट भनेको थिएँ नि, सो त्यो राष्ट्रिय गभर्मेन्ट भनेर सबै लोभ्याए, हामी सबैलाई मन्त्री पद दिन्छ भन्दै भन्दाखेरि चाहिँ चारजनालाई मात्रै दिए। अब चारजना यिनीहरू समेटिएनन्, यी लोभीहरू फसे भने आऊ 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 तिमीलाई दिन्छु भनेर भने खोरमा हालिदिए। त्यसैले यो चाहिँ नि मलाई यस्तो चित्त बुझाएको छ यसपालि कि लोभीहरूलाई जे गर्न पनि भयो यसपालि न।
अब यी साना दललाई डाक्टर साहब कि संविधान संशोधन यदि गर्ने हो भने यिनलाई साथ नलिकन त हुँदैन। यद्यपि त्यहाँ जनमतको चाहिँ केही ठाउँ 6 सिटको केही ठाउँ कसरी खाली गरे जस्तो देखियो भने मधेसतिरको प्रदेश सरकारको मुख्यमन्त्री चाहिँ जनमतलाई दिएर केन्द्रमा नसमेटिएको जस्तो पनि देखियो, अथवा आगामी दिनको हो कि त्यो खालको पनि देखियो। त्यो दुईटालाई चाहिँ किन समेटिएको होला डाक्टर साहब? त्यसो हो भने आखिर उनीहरू पुगिहाल्थ्यो।
कुन चाहिँ नि
जसपा नेपाल त्यो जसपा
अब शरद सिंह भण्डारीले समाते
अशोक राई नेतृत्वको जसपा 7 सिट अनि लोसपा महन्त ठाकुरको 3 सिट, त्यति मात्रै समेटे, अरू लिएनन् डाक्टर साहब।
या के उनीहरूले मधेसी दल जुन लिनुपर्ने थियो त्यो लिए। त जुन यो पहिलेदेखि चाहिँ नि यो अब एक प्रकार उग्र थियो नि त, आखिर चाहिँ नि सीके राउतको पार्टी पनि त पृथकतावादी हो नि त, जेसुकै भने पनि उसलाई चाहियो भने त सरकारले अब लिँदो, जे पनि जसलाई पनि लिँदो रहेछ। तर सीके राउतले आखिर मेन स्ट्रिममा आएको हुन्, अहिले राम्रै काम गरिरहेका छन्, तर उनलाई पनि लिएन। हेर्नुहोस्, सो के कारण भने मधेसको महन्त ठाकुर सिनियर मान्छे हो र महन्त ठाकुर यादको पृष्ठभूमि हेर्नुहोस्, वयोवृद्ध, सिनियर, संयम र पुरानो कङ्ग्रेसी नै हो। आज महन्त ठाकुर कङ्ग्रेसमा भए भए सायद अहिले अध्यक्ष नै हुन्थ्यो होला, किनभने त्यो उसलाई समेटे। मेरो विचारमा आज कङ्ग्रेसी मनस्थिति एउटै छ भनेर उनले समेटे। उतापट्टि अर्कोलाई चाहिँ नि अशोक राईले चाहिँ नि किनभने ऊ पुछीतिर गएको छ र चाहिँ नि उसलाई चाहिँ शरद भण्डारीले त्यहाँ आएको थियो, त्यहाँबाट बनाए होइन
शरद सिंह भण्डारी त लोसपा हो डाक्टर साहब, प्रदीप यादवहरू
लो छ, अनि उतापट्टि यहाँ उसलाई भयो। सो यिनीहरूले दुईवटा मधेसवादी पार्टीहरूलाई लिएका छन्, प्रदेशमा सन्तुलन के के मिलाउनु खोजिरहेका छन्। सो I think यो उनको चाहिँ नि हो, तर बाँकी चाहिँ जुन हामफालले पुगेको थिएन उनलाई चाहिँ त लप्पा नै खुवाइदिने अहिले।
डाक्टर साहब। अनि लोसपाबाट चाहिँ त्यो शरद सिंह भण्डारी, हुन त त्यहाँ 3 सांसद थिए, 3 सांसदमध्ये शरद सिंह भण्डारीको चाहिँ रेकर्डै रेकर्ड रहेछ पञ्चायतदेखि अहिलेसम्म।
या सातचोटि
अहिले उहाँ 20औं पटकको यो मन्त्री परिषदमा सहभागी भएर मन्त्री बन्नुभएको रहेछ डाक्टर साहब। किन शरद सिंह भण्डारीको विकल्प देखेनन् त्यहाँ?
उहाँको सायद उहाँको खुबी होला, त्यो उहाँको खुबी होला। जसरी ओलीको चारचोटि प्रधानमन्त्री खुबी हो, प्रचण्डको तीनचोटि प्रधानमन्त्री खुबी, ओली देउवाको पाँचचोटि प्रधान, अब हुने छचोटि भइरहेछ खुबी हो, यिनीहरूको आफ्नो केही खुबी होला। अब त्यो खुबी कस्तो खालको, नैतिकता कहाँसम्म रहन्छ कहाँसम्म छैन, नैतिकता कतै त्याग गरेर आउँछ कि कतै लिएर आउँछ भनेको अब त्यो त अब यो शरद सिंह भण्डारी जोडेको त मलाई लाग्छ पञ्चायतकालदेखि नै हुनुपर्छ। यो शरद सिंह भण्डारी मलाई थाहा छ पञ्चायतकालमा पनि मन्त्री थियो जस्तो लाग्छ मलाई।
सम्झना छ भने मलाई शरदसिंह भण्डारी त्यो बेलादेखि पनि पञ्चायतकालदेखि हो उनी पञ्चायतकालमा पनि उनी थिए कि, त्यसैले उनको चाहिँ नि अब क्षमता भनौँ न, अब जोसँग मिल्न सक्ने क्षमता भने मतलब इन सर्ट चाहिँ नि अब त्यसमा नैतिकता प्रश्न आउन सक्छ, ढुलमुलेपनको आउन सक्छ, आफ्नो दुनो मात्रै सोझाउने पनि देख्न सकिन्छ।
पञ्चायत 43 सालदेखि गरेर उहाँ 20औं पटक हुनुभएको छ अहिले। हो,
अब त्यो तर उनको क्षमता भन्ठानु, उनले अब खाइ पाए प्रारब्धमा लिएर आएको भन्ठानु, अब त्यसलाई हामीले यस्तो सबै त्यो अनैतिकता छरिएको बेलामा, मुलुकले नै अन्य अनैतिकताले भ्रष्टाचारले ढाकेको बेलामा शरदसिंह भण्डारीको चाहिँ नि अब नैतिकता अनैतिकता कुरा नगरौँ, उनलाई हामी यसै भनौँ भने क्षमता रहेछ, मन्त्री भएर नै क्षमता रहेछ। अब के कसो गरेर त्यो क्षमता उनले त्यसलाई प्रोत्साहन गराउन सके त्यो भन्न सक्दिनँ। तर हो, मैले सुने 7 चोटि भइसक्यो अरे उनको प्रधानमन्त्री, 7 कि अझै बढ्दै भइसक्यो अरे।
उहाँ मन्त्री भएको यो त 20औं पटक डाक्टर साहब।
विश्व पटक भनेपछि त पञ्चायतकाल भने विचार गर्नु त कत्रो चाहिँ त्यो मान्छेको क्षमता होला। पञ्चायतकालदेखि भएको मान्छे अहिलेसम्म
उहाँ त जुन व्यवस्थाको नि मन्त्री, पञ्चायतकालको पनि मन्त्री, बहुदलीय व्यवस्थाको नि मन्त्री, लोकतन्त्रको पनि मन्त्री, गणतन्त्रको नि।
अब गणतन्त्र भने शरद भण्डारी खुब हेर्नु एउटा कुरा है बा, कहिले चाहिँ के मान्छेको चाहिँ कुनै यो त खुबी मान्नुपर्छ भने उसमा के त्यो गुण रहेछ जसले सबैलाई उसले एक्सेप्ट गर्यो, त्यो गुण हामीले खोज्नु पर्यो। गुण हो या अवगुण हो त त्यो चाहिँ हामीले खोज्नु पर्यो। उनको नैतिकता हो कि अनैतिकता हो, शुद्ध आचरण हो कि खराब आचरण हो, त जे होस् अगर सबै दलले, सबै सिस्टम, सबै राजकीय व्यवस्थाले नै उनलाई चाहना गर्छ भनेदेखि उनमा केही खुबी त छ भए। अब त्यो कुन खुबी हो त्यो चाहिँ हामीले सायद पत्ता लगायो भनेदेखि अन्य यी राजनीति गर्नेहरूलाई पनि फाइदा होला, सधैँ मन्त्री बन्नलाई फाइदा होला।
अब यो संविधान संशोधनको यदि मामिला हो भने रासोपा पनि साथ दिन्छ भन्ने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाइ थियो र प्रधानमन्त्रीको रूपमा उहाँले शपथ ग्रहण गर्दै गर्दा रवि लामिछानेले ट्विट गरेर के भन्नुभयो भने सुशासनका मुद्दामा सहकार्य गर्न तयार छौँ भनेर उहाँलाई बधाई दिँदै त्यो सामाजिक सञ्जालमा उल्लेख गर्नुभएको देखियो। यसको अर्थ आगामी दिनमा उहाँहरूबीच टाइअप हुने सम्भावना कतिको छ डाक्टर साहब?
किन छैन, सधैँ छ नि। यी सबै लोभी पापी हुन्, देखिहाल्नु पर्यो नि। आखिर रवि लामिछाने पनि कम गरे हो, जानेन उनी त सरकारमा गएको दुई दुईचोटि गयो, कतिसम्म लोभी रहेछ भन्नुहोस् त मलाई। अब यो यिनीहरूको त मलाई कुनै विश्वासै भएन, यी त लोभी पापी नै रहेछ यिनीहरू त। भने मुलुकको बारेमा त्यस्तो कुरा गर्न सक्छ भनेदेखि मुलुकलाई सिक्किमीकरण भुटानीकरण गर्नु त सम्म त जान सक्ने व्यक्ति रहेछन् भनेदेखि आफ्नो पदको लागि भने त्यो त आएको मिडियामा त छ्याप छ्याप छ अहिले त, छ्याप छ्याप्टै गएको छ मिडियामा त अहिले। भनेदेखि त्यसको लागि प्रतिकार त केही भएको छैन अहिलेसम्म, उनबाट कुनै खबर त आएको छैन। अब मुकुल ढकाल त बोलिसकेको छ भनेदेखि त्यतिसम्म मुलुकलाई त दाउमा राख्न सक्ने व्यक्तिहरूले पनि आफ्नो चाहिँ नैतिकता आचरण चाहिँ दाउमा राख्यो भने के, अचानकमा राख्यो भने के मतलब हो? ओ न स्योर हुन्छ। तपाईँको प्रश्न के त मिल्न सक्छ? कति मिल्न सक्छन्? मिल्न सक्छ होइन, सायद जानी जानी मिल्न जान्छन्। रवि लामिछाने त पद चाहिएको छ। अब हेर्नु होला कुनै बेला रवि लामिछाने चट्ट फेरि मन्त्री बन्यो अचम्म नमान्नु होला। हो यो यसमा पनि अगर शरद भण्डारीले 20चोटि हुनसक्छ भने रवि लामिछाने किन 3 चोटि नहुने? 2 चोटि त भयो, अब 3 चोटि किन नहुने? आखिरमा चाहिँ it all depends अब आफ्नो आचरण। शरद भण्डारीको त्यस्तो खराब केही सुने चाहिँ होइन है, शरद भण्डारीको त्यस्तो केही सुने पनि र उनी भट्टराईजीको टाइमदेखि पनि उनको चाहिँ निकै चर्चा चाहिँ थियो है। त्यो त्यति खराब मान्छे पनि होइनन्, त्यति भ्रष्टाचारमा यस्तो यति अरबौँमा चाहिँ कहीँ मुखिया पनि मैले सुनेको चाहिँ छैन कि, अब मैले नसुने पनि हुनसक्छ तर सुने चाहिँ छैन। त्यसैले शरद भण्डारीलाई जे त्यति हुनसक्छ भने रवि लामिछाने 3 चोटि किन नहुने? तर फरक के आउँछ कि नि यो मान्छे प्योर भ्रष्टाचार देखिएको छ, शरद भण्डारी त्यो चाहिँ होइन।
हुन त उहाँको क्षमता अघि भनिहाल्नुभयो डाक्टर साहब, उहाँको क्षमता फेरि अचम्मको रहेछ, हरेक व्यवस्था परिवर्तन भयो मन्त्री पनि।
त्यही त माने मान्नु पर्यो नि, माने के हो त त्यो मान्छे खोजी त गर्नु पर्यो नि। साइन्समा हामीले जे पनि खोजी नै गर्छौँ कि माने यस्तो कसै हो त? या त मान्छे एकदम भ्रष्ट हुनु पर्यो, त्यो त देखिँदैन, या त एकदमै भ्रष्टाचारी हुनु पर्यो ताकि सबैसँग बाँडचुँड गरेर हिँड्देखा, त्यो पनि देखिएको छैन। या त नैतिक बल यस्तो हुनु पर्यो कि नि सबैले चाहिँ ओहो तपाईँको त एकदम क्षमता र नैतिकता, कि क्षमता यस्तो हुनु पर्यो कि सबैले लिन चाहने, त्यो के हो त यो? मलाई यो त एउटा अनुसन्धानकै विषय हो यो। सर साँच्ची नै देउवाको गर्नु पर्दैन त्यो भिन्नै कुरा हो, ओलीको गर्नु पर्दैन, प्रचण्ड गर्नु पर्दैन, तर शरद भण्डारी चाहिँ नि कुनै चाहिँ नि जेन्युन पिएचडी गर्ने व्यक्तिहरूले अनुसन्धानै गरे हुन्छ कि पोलिटिक्समा यसरी चाहिँ नि एभ्री सिस्टममा लामा सुट गर्न सक्ने र पदमै पुग्न सक्ने व्यक्तिको अनुसन्धान गरेर के रहेछ क्षमता, यो what is the sustains them भन्ने कुरा I think यो राम्रो विषय बन्छ पिएचडीको लागि, थिसिसको लागि।
अब विश्वविद्यालयका विद्यार्थीहरूले अगाडि बढाउलान्। अब यो सरकारमा बन्दै गर्दा डाक्टर साहब कि सुरुमा मन्त्री परिषदभित्र चाहिँ उप प्रधानमन्त्री नराख्ने भन्ने थियो, पछि फेरि उहाँहरूले त्यो चाहिँ राख्नुभयो दुईजना, प्रकाशमान सिंह र विष्णु पौडेल, उहाँहरू उप प्रधानमन्त्रीको रूपमा जाँदै गर्दाखेरि पछि फेरि 8जना मात्रै भन्दै थिए, फेरि 7जना मात्रै भन्दै थिए, एकैचोटि 10जना र 9जनामा पुगेको पनि परिस्थिति देखियो।
नो थप्दे
साना दललाई नसमेटिकन आफ्नै दलभित्रको भागभन्डा मिलाउनलाई उहाँहरूले चाहिँ ड्याङड्याङ यो गर्नुभयो कि एउटा पाटो डाक्टर साहब।
हो
दोस्रो, सुरुवातमै मन्त्री परिषद पूर्णता दिनलाई चाहिँ के कति कुराले उहाँहरूलाई बाध्यता बनायो होला डाक्टर साहब?
त्यहाँ के हरेक नेताको अब बन्ने त भयो, अब त्यो देउवाले पनि कसैलाई खुसी पार्नु छ, ओलीले पनि कसैलाई खुसी पार्नु छ। त्यही यो त के भने दलका नेताहरू जो अब मुख्य छन् हालीमौलीमा, उनले त आफ्नो आसेपासे त खुसी पार्नु परेन। त्यसले जेसुकै भनेको भए तापनि हामीले यो त गर्नै पर्यो, हामीलाई बाध्यता छ। उनलाई प्रेसर दिएन होला। ल देउवाजी त्यत्रो समर्थन दिएँ, धोका दिएर शेखर कोइरालाले त्यति धोका दिएर मैले तपाईँले चाहिँ समर्थन दिएँ, तपाईँलाई अध्यक्ष बनाएँ, आज तपाईँले मलाई नबनाउने अनि उप प्रधानमन्त्री नबनाउने, अनि देउवाले के जवाब दिने? ओलीको पनि त्यही हो, विष्णु पौडेल मान्छे बेस्ट हुन्, त विष्णु पौडेल पनि ल ओलीजी यति नजिकै सधैँ साथ दिएको छु, जहिले एकै जहिले हामी सधैँ छौँ, मलाई के अब अहिलेसम्म आएर पनि म उप प्रधानमन्त्री खान नपाउने, उसले चाहिँ नि त भन्यो भने क्या हो यो, तपाईँ त मैले शेखरलाई धोका दिएर तपाईँलाई गरेको छु, उसले त धोका दिएको छैन। उसले ओलीजी यतिसम्म भएर यति वर्ष भइसक्यो अब पनि मैले खान भनेपछि सो विभिन्न कोणबाट चाहिँ नि आफ्नै आफ्नै दलका खुसी पार्न पर्ने व्यक्तिहरू या कतै आफ्नै ऋणै बोकेको व्यक्तिहरू छन्, उनको लागि बनाएको हो। तर त्यहाँ एक्चुली उनीहरूले चाहिँ नि उप प्रधानमन्त्री बनाउने काम थिएन अहिले त बनाए, त्यो बनाए आफ्नो आफ्नै आफ्नो दलभित्रको प्रेसरको लागि त्यो बनाएको, अरू केही पनि होइन।
डाक्टर साहब, हामी अन्तिम अन्तिममा पनि छौँ। सारमा हेर्दाखेरि यो सरकारसँग जे जस्ता कुराहरू रहे तापनि यो सरकारका चुनौतीहरू चाहिँ कस्ता छन् डाक्टर साहब? अनि अवसरमा आउँछु म त्यसपछि।
चुनौती त धेरै छन् बाब, चुनौती कम छ, अर्थतन्त्र खत्तम छ, कतै सुशासन छैन, रोड सरकार बाटोको व्यवस्था, बाटोको कस्तो अवस्था छ, माने सबैतिर वातावरण खत्तम छ, चुरेको दोहन भइरहेको छ, नदीहरूको दोहन भइरहेको छ, विदेशीमा पलायन भइरहेको छ, पैसा पनि पलायन, म्यान पावर पनि पलायन, बुद्धि शक्ति पनि पलायन भइरहेको छ, सम्बन्ध सबैतिर बिग्रिरहेको छ। हुन्छ अहिले म सुन्छु चाइनासँगै सम्बन्ध बिग्रिरहेको छ, चाहे इन्डियासँग थियो त्यो, चुनौती त बाबा यता महँगी बढिरहेको छ, पीडितको लाइन लागेको छ, अब त कसलाई पहिले गर्ने भन्ने पो कुरा आइसक्यो त। कृषकहरूको कृषिमा कतै उत्पादन हुन सकेको छैन, भने कल कारखाना कतै चलेको छैन, ब्याङ्कहरूमा पैसा जम्मा भएर के गर्न सकेको छैन, कसैले पैसै लिइरहेको छैन, कोही उद्योग चलाउन सकेको छैन, माने ट्याक्स हेर्ने भयो भने उद्योगीहरूलाई खालि चुस्ने काम भइरहेछ, उनीहरू कतै राहत दिएको छैन। माने व्यापारीलाई उद्योगीहरूलाई राम्रो केही न केही राहत दिए पो उनले पैसा लगानी गर्छन्। अब त्यो सकेर उनीलाई चुसे नै गर्न खोज्यो भने त कसरी हुन्छ? त्यो यिनको काम मेरो अहिले हेर्दाखेरि चाहिँ सबभन्दा पहिले बिजनेस र इन्डस्ट्रीलाई मा हेर्ने, इन्डस्ट्री र बिजनेसमा ट्याक्सेसन पोलिसी र उनलाई उनीमाथि पाएको जुन पैसाको त्यो जुन उनमा चुस्ने छ नि, चुस्ने काम बन्द गर। ट्याक्सेसन पोलिसी, रेभेन्यू पोलिसी सबभन्दा पहिले म जाउँ, किनभने त्यो जरुरी छ। नेक्स्ट त्यो गर्ने बित्तिकै मार्केटमा केही न केही राहत हुन्छ, त्यो भयो भने महँगी कम हुन्छ, नम्बर 2। नम्बर 3 यो चाहिँ नि अब कमसेकम कृषिलाई, यो पीडितहरूलाई, कृषिलाई र चाहिँ नि यो कामदारहरूलाई राहत चाहिँ दिनेतिर लाग है। बिजुलीको उत्पादन बढाऊ, बिजुली उत्पादन बढाऊ र रेमिटेन्समा भर पर्ने काम गर्ने होइन। त्यो रेमिटेन्स भनेको पसिना, लास, रगतबाट आएको पैसा हो त्यो, त्यसलाई चाहिँ नि त्यसलाई सदुपयोग गर्नुपर्छ, त्यसलाई चाहिँ नि त्यसलाई धर्म हेरिकन त्यसलाई काम गर्नुपर्छ। त्यो चाहिँ नि विशुद्ध राष्ट्रको इन्फ्रास्ट्रक्चरलाई खर्च गर्नुपर्छ। त्यो तलब बाँड्ने खर्च, आफ्नो भुँडी भर्ने खर्च, विदेश भ्रमणको खर्चमा त्यो सिद्धाउने चाहिँ होइन। त्यो चाहिँ धेरै धेरै चुनौती कोही बाँकी नै छैन। हरेक अब हेल्थमै भन्नुहोस् त, हेल्थ सेक्टरमा कति खत्तम अवस्था छ भनेदेखि सुधार्ने त पनि चाह्यो भने त कहाँ कहाँ पो छैन।
काम मात्रै पो गर्ने, तर दुई तिहाईको सरकार छ, सुरु त गर्न पर्यो, गरेन भनेदेखि त झन् खतम हुन्छ। त्यसैले चुनौतीको जो पहाड छ हेर्नुहोस्, तर पहाड भन्दैमा माउन्ट एभरेस्ट चढ्न नसक्ने होइन। माउन्ट एभरेस्ट पहिले सुरु सुरुमा हिलेरी टेन्जिङ चढेका थिए, कति अक्सिजन मास्क लिएर कति गरेर। अब अहिले त खुट्टा दुइटा नभएको मान्छे पनि चढिसके है, माने 80 वर्षका मान्छे पनि चढिसके भन्दाखेरि चढ्न सकिन्छ र सहिलोसँग गर्न सकिन्छ। अगत्यामा दृढता र क्षमता र त्यसको त्यो गर्ने तर्फ लाग्यो भने गर्न सकिँदो रहेछ। त्यसैले गर्न सक्छन्, तर चुनौती भयङ्कर छ। पुलिसमा असन्तुष्टि छ पुरा, र तपाईँको कहाँ पो छैन भन्नुहोस् मलाई। अब माने एडुकेसन सेक्टरमा के अस्ति माथि एसईमा भन्नुहोस् त 52% फेलियर, त्यो मुलुक धान्न सक्छ त्यो 50 स्टुडेन्टहरू, बिचरा स्टुडेन्टहरू भोलिको चाहिँ हाम्रो नेसन हो त्यो, भोलिको नेसन हो त्यो, 52% फेल गरिदिने यो कस्तो खालको नीति हो यो? माने के हो यो एडुकेसन सिस्टम कहाँ पुगेको छ त हाम्रो? त्यता पनि सो कहाँ मात्रै छैन, कुन क्षेत्र मात्रै छैन, त्यसैले मिलाउनु पर्यो। तर अल्टिमेटली यो राजकीय सिस्टम यही नैमा रह्यो भने यो के पनि अगाडि बढ्न सक्दैन। भ्रष्टाचारै मात्रै मौलाउँछ, गर्न पनि काम यी हुन्, तर हुन्छ चाहिँ के भने भ्रष्टाचार मौलाउँछ, दण्डहीनता मौलाउँछ र मनपरी तन्त्र र अत्याचार तन्त्र नै, अलोकतान्त्रिक तन्त्र नै मौलाउँछ। त्यसैले आखिरमा गएर दुई तिहाईको छ, यिनले चाहिँ नि अब हिम्मत गरेर देशव्यापी चुनिएको राष्ट्रपतितिर जानै पर्छ। त्यति गरेर अगाडि बढ्यो भनेदेखि भविष्य के होला भन्ने आशा छ। नत्र भने दुई तिहाई सरकार पहिले पनि बनेको हो, त्यो पनि हामी देख्यौँ, अहिले पनि झन् झन् बनेको छ, त्यो पनि हेर्दै जाउँला। तर यो सिस्टम रहन्जेलसम्म के पनि हुनेवाला छैन। फाइनली राष्ट्रपति प्रणालीमै जानुपर्छ, अनि मात्रै देशमा के होला। हामीले केही नभए पनि ट्राई गर्ने, आशा गर्ने ठाउँ चाहिँ नि त्यता भए हामी ढल्काउनै पर्छ। यतापट्टिबाट हामीले गर्न पर्ने हो, आशा धेरै चाहिँ नगरौँ। कुरा त्यो
अब यो प्रणालीमा जानुपर्छ भन्ने लाइनमा डाक्टर साहबले पनि धारणा पटक पटक राख्दै आउनुभएको, प्रचण्डले पनि त्यहाँ संसदमा सम्बोधन गर्दै यदि संविधान संशोधन गर्ने भए प्रत्यक्ष निर्वाचित कार्यकारीमा जाउँ भनेर बोलेको पनि सुनियो। डाक्टर बाबुराम भट्टराईले लेखै लेखेर भनिरहेका छन् एमालेको नारा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री। काङ्ग्रेसले सम्भवतः मान्दैन होला, ऊ यही व्यवस्था चाहन्छ। सम्भावना छ डाक्टर साहब यो प्रणालीभित्र प्रवेश गर्ने?
समान छ होइन कि अब गर्नै पर्छ। हामी मर्ने या बाँच्ने अवस्थामा छौँ। यही सिस्टम कङ्ग्रेसको ढिपीमा यही सिस्टम अगाडि बढ्यो र यिनले सबै माने भनेदेखि चाहिँ नि यो सिस्टम अर्को 10 वर्ष चल्यो भने नेपाल डुब्छ। म अहिले बताइदिन्छु, नेपाल डुब्छ, हामी खत्तम नै हुन्छौँ। त्यसैले अब सम्भावना छ होइन कि माने गर्नु पर्यो, माने गर्नुपर्ने काम गर्यो, माने गर्नुपर्ने काम गर्नु पर्यो, that's all. यो चाहिँ नि होला कि नहोला, कसले मान्ला कि नहोला, गर्नुपर्ने काम गर्यो। अच्छा, पञ्चायत कसले जाने, पञ्चायत टाइममा ओ फाल्ने सम्भावना छ भने होइन, पञ्चायत जानु परेको थियो, जानु पऱ्यो, निकाल्नु पऱ्यो, सोचेँ। त्यसले अब यो सम्भावना छ छैन के भने चाहिसक्यो नेपालमा, अब यो सिस्टम चल्दैन, गर्न पर्यो। त्यसरी हामीले अगाडि यसतर्फ जानै पर्छ। प्रचण्डले बोले, एमाले बोलेको छ, अरूले बोल्न थालिसके। अब त मेन न्युज पेपरहरूमा पनि लेखहरू पनि यस्तै हिसाबले आउन थालिसक्यो, बुद्धिजीवीहरूको पनि धेरै कुरो आइसकेको छ। त्यसैले डाई हार्ड कङ्ग्रेसीहरू, डाई हार्ड पार्लियामेन्ट्रीवालाहरू चाहिँ यो बोल्लान्, यो चाहिँ के खाना पल्केका मात्रै यो बोल्छन्, हिम्मत नभएका यो बोल्छन्, तर हिम्मत भएका र खाना नपल्केकाहरू चाहिँ नि यही बोल्छन्, मेरै भाषा बोल्छन्।
डाक्टर साहब अब अन्तिममा के यो सरकारले अब जसरी सुरुवातमै पूर्णता पायो, स्पष्ट बहुमत छ, अवसर काम गरेर देखाउने हो भने के कस्ता अवसरहरू छन् डाक्टर साहब यसलाई?
ओ थुप्रै छ। यिनीहरूले भ्रष्टाचार यति पनि नआइकन काम गरे भने र जथाभावी ट्रान्सफर, जथाभावी चाहिँ नि के यो भर्ना गर्ने, पार्टीको चाहिँ मान्छेलाई भर्ना गर्ने, माने ल्याएकै नपुगे मान्छेलाई पदमा पुर्याउने र सबैतिर नगर्ने हो, माने त्यस्तो खालको काम नगर्ने हो भनेदेखि र सुशासन दिने हो भनेदेखि धेरै काम गर्न सक्छ। किनभने 2-3 वर्ष बाँकी छ, हेर्नुहोस्, 2/3 स्ट्रेङ्थ छ भन्दाखेरि चाहे भने धेरै गर्न सक्छन्। तर क्वेसन आउँछ नि ठुलो ठुलो, जो भगवान् विष्णुले पनि जवाब दिन सक्नुहुन्न होला कि भ्रष्टाचार को राक्षस चाहिँ नि माथि मडाइदिएको छ, जस्तो हामी सबैको माथि यम त मरारिया छ नि, कुन बेला मर्न सकिन्छ नि। त्यसै कारण भ्रष्टाचार, यी मन्त्री बन्ने बित्तिकै भ्रष्टाचारको चाहिँ राक्षस एकदम सट्ट माथि आएर बस्दो रहेछ कि, अनि यिनीहरूलाई चाहिँ इन्फ्लुएन्स गर्न थाल्छ, ए यसो गर्न, खुसी खुसी भन्दो रहेछ, यसो गर्न। भगवान् बुद्धलाई पनि तपस्या गरेर बस्दा मर भन्ने चाहिँ नि त्यो मरा भन्ने त्यो राक्षस आएर चाहिँ ए म तँलाई यस्तो बनाइदिन्छु, यस्तो बनाइदिन्छु, यसो गर्न भनेको थियो नि, उहाँले गर्नु भएन, बुद्ध हुनुभयो। क्राइस्टलाई पहाडमा माथि गएको बेलामा चाहिँ नि सेटन आएर, सेटन भन्छ डेभललाई, पछाडि बसेर ओहो तिमी यो राज्य तिमीलाई यो दिन्छु, तिमीलाई यस्तो दिन्छु, त्यो मान, मलाई मान भन्दाखेरि क्राइस्टले अङ्ग्रेजीमा के भन्छ भने get thee behind me Satan, Satan मेरो पछाडि जाऊ, मलाई यो चाहिँ मलाई यो लस आउने काम नगर। सो क्राइस्ट क्राइस्ट बने, बुद्ध बुद्ध बने। त यिनीहरूमा त्यो क्षमता छ कि छैन? त्यो राक्षस त मरारिएको छ, उसले खुसी खुसी कानमा आएर सुनाउँछ, ए यस्तो यति मात्रै गर न, धेरै गर्नु पर्दैन, यति मात्रै गर, हेर तिम्रो भोलि बच्चाले पढ्ने यति पैसा यति हुन्छ, श्रीमतीलाई साडी एउटा किन्न पाइन्छ, एउटा सुन किन्न पाइन्छ, अलिकति एउटा होइन बिचराको केही पनि छैन, हिरा एउटा किन्न पाइन्छ, हिरा गहना बनाउन पाइन्छ भनेर कानमा खुसु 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 सुनाएपछि नि त्यो मान्छेले कति चाहिँ नि क्राइस्ट बन्न सक्छ, कति बुद्ध बन्न सक्छ, त्यसमा भर गर्छ। तर गर्न सक्ने ठाउँ थुप्रै छ, तर नैतिकता आचरण यहाँ नभएको ठाउँमा चाहिँ आशा धेरै कम गर्न सकिन्छ। तर सबैको मनस्थिति अचानक कुनै जादु मन्त्रले चाहिँ नि अबदेखि तेरो बुद्धि चाहिँ नि सततिर प्रेरित, गायत्री मन्त्र भन्छ नि, तेरो बुद्धि सततिर प्रेरित होस् भनेर त्यो टाउकोमा घुसाइदिए खण्डमा चाहिँ नि मेबी धेरै हुनसक्छ। तर त्यो सततिर जाने चाहिँ नि त्यो आचरण नभएको चाहिँ नि यो सायद धेरै गर्न ठाउँ भए तापनि, गर्न सक्ने ठाउँ भए तापनि गर्न सक्ला जस्तो नि मलाई लाग्दैन, अथवा गर्न आँट गर्दैन या गर्ने क्षमतै छैन जस्तो लाग्छ मलाई। तपाईँ हेर्दै जाउँ, हेरौँ के हुन्छ।
हेर्दै जाने कुरो नै रह्यो डाक्टर साहब। तर एउटा विषय चाहिँ केपी शर्मा ओली प्रधानमन्त्री हुनुपर्छ भन्ने लाइनमा हजुर सुरुदेखि नै हुनुहुन्थ्यो र यी अरू कसैले गर्न सक्दैन नि, केपी नै चाहियो भन्नुहुन्थ्यो र केपी पनि फेरि मलाई स्पष्ट मेजोरिटी चाहियो भन्ने लाइनमै हुनुहुन्थ्यो।
हो,
अहिले उहाँलाई हिजोको नेकपाको भन्दा बढी ठुलो दलले सर्लकै कान थापेर राखेको अवस्था छ, अरूले पनि गर्दाखेरि करिब करिब 2/3 बहुमत छ। अब पनि केपीले गरेनन् भने गर्दैनन् भन्ने भाष्य सम्भवतः बन्ला। कतिको केपी शर्मा ओलीलाई चाहिँ एउटा गरेर देखाउनै पर्ने भन्ने दबाब छ डाक्टर साहब?
म यति मात्रै भन्छु, भगवान्ले अरू त भन्दिनँ, उनलाई दबाब छ, भगवान्ले अहिले केपी शर्मा ओलीलाई चाहिँ नि उनको बुद्धि अहिले चाहिँ नि बिल्कुलै चाहिँ नि सततिर प्रेरित गरून्, राष्ट्रतिर साँच्चीकै जेन्युन राष्ट्रको हिततिर प्रेरित गरून्, साँच्चीकै जेन्युन जनताको हित प्रेरित गरून्। यति मात्रै भगवान्ले गरिदियो भने मात्रै हुन्छ, नत्र हामी तपाईँले चाहिँ नि दबाब दिएर उसले दबाब दिएर त्यो चाहिँ नि हुनेवाला चाहिँ छैन। र त्यो भयो र साँच्चीकै त्यो मन चेन्ज भयो भनेदेखि ओलीले अहिले थुप्रै काम गर्न सक्छन्, जनहितकै काम गर्न सक्छन् र जनताले फेरि उनीमाथि जस्तो मलाई पहिले विश्वास थियो त्यो विश्वास फेरि फर्काउने चान्स चाहिँ छ। त त्यो बुद्धि चाहिँ नि अगाडि चाहिँ नि सत सत सत्यतातिर नै त्यो चाहिँ जानुपर्छ।
हस् डाक्टर साहब, यो महत्त्वपूर्ण विचार र समयका लागि धन्यवाद सहित आभार व्यक्त गर्छु।
Thank you.